ल मेरो राइडिङ बडी आज होइन, अब लाइसेन्स पनि आएको छैन, रेजिस्टर पनि गरेको छैन, तर बाइक देखेपछि कुतकुत्याउँछ कि, अनि यसो बाहिर निक्लिन आँटेको। आज म तपाईँलाई मेरो घर कम्युनिटी, यो नेबरहुड वरिपरि घुमाउँछु ल बाइकमा। अनि त्यो नयाँ कन्स्ट्रक्सन छ हाम्रो घर छेउमा, त्यो कन्स्ट्रक्सन पनि म तपाईँहरूलाई देखाउँछु। हात खुट्टा मुटु सबै चिलाएर आयो कि नकुदाइ नआउने भयो, कति सफा गर्दै राख्नु कि। अनि आज जाउँला भनेको थिएँ लाइसेन्सको लागि, आज पनि जान भ्याइएन। अनि यो फोन होल्डर, दामी खालको फोन होल्डर, यो मलाई भिडियो गर्नको लागि स्पेसली। अनि एउटा प्रब्लम चाहिँ के छ भने मेरो यो एराउन्ड 900 पाउन्डको छ यो बाइक है। अनि खुट्टाले अलिकति भेट्दैन क्या तल, अनि यस्तो हेभी छ, लड्छ भन्ने डर यार। अनि यसलाई लोवर गर्ने प्लान गर्दैछु, हेरौँ अब। यसको त्यो रियर फोर्क्सहरू, रियरपट्टिको चाहिँ त्यो फोर्क्सहरू सबै रिएडजस्ट गर्नुपर्ने छ। Other than that, let's go.
कहाँ कहाँ जानु नि?
वरिपरि
साह्रो ओह्रालो छ हौ, ओह्रालो छ। कुदाउने अरे।
भेट्यो बजेर। एक दुई दिन युज टु हुनुपर्ने भयो के यो बाइकमा, नत्र चाहिँ काम दिँदैन। यस्तो हेभी बाइकलाई लामो यात्राको लागि किनेको हो कि यो, एकदमै लामो यात्रा गर्नको लागि। Alright, you good, you good. Hello. पुरा फोन हल्लिने रहेछ क्या हावाले, काम नदिने रहेछ फोन हल्लिएर। सानो सानो सिटी छ होइन यो, एकदमै सानो सिटी छ। अब लगभग 15, 20, 30वटा एराउन्ड घर छ यहाँनिर। त्यति ठुलो सिटी पनि होइन यो। It's not bad experience by the way.
गियर चाहिँ पर्फेक्ट, एकदमै राम्रो ठुलो साउन्ड जान्छ क्या थर्ड गियर। अब चाहिँ रोक्न पनि सिक्नुपर्ने भयो कि, नत्र पछाडि नि ट्राफिक लाइट रोक्नु पऱ्यो भने गाह्रो पर्छ। रोकेर जब पिकअपमा लिनुपर्छ नि त्यतिखेर हो कि ठुलो च्यालेन्ज यसमा। Rest of them are okay. म चाहिँ गियर टूमै सजिलो हुन्छ सबै कुरा के, गियर वानमा नलगिकनै। ब्याड एक्सपिरियन्स छैन है, एकदम स्मुथ छ, लाउड साउन्ड छ, साउन्ड पनि लाउड, कतिको लाउड साउन्ड छ पुरा टिकटक। अलिकति रोक्न चाहिँ गाह्रो के यो हेभी, अनि यो खुट्टालाई यस्तो गरेर राख्नुपर्ने होइन। कम्प्लेन हान्छ होला ड्राइभरहरूले। स्ट्रङ हर्स पावरको दामी रहेछ। हामी नेपालमा भन्थ्यौँ नि पिकअप, पर्फेक्ट पिकअप छ। रोडमा लान पाइँदैन के यसो सिटी स्ट्रिटतिर है। अब दुईजना बुढाबुढी चटक्क जाने दिन आउँदैछ फेरि। यो क्लच अलिक स्ट्रङ भएर छ, क्लच चाहिँ बनाउनु पर्ने छ होइन। वाउ, यो साल यत्रो दुःख गरेर होइन डल्ले खुर्सानी बेसमेन्टमा लगी लगी पानी लगी लगी पानी लगाई लाइट लगाएर मजाले बचायौँ कि हुर्कायौँ यसपालि डल्ले खुर्सानी।
नबनाउने
अनि जब बाहिर ल्याएर रोपिदिएको त अन्तिममा उपहार त डन्ठा मात्रै पो भएछ। यो सबै डल्ले खुर्सानी हो यो। उपहार स्वरूप यो डन्ठीहरू हामीलाई।